मान्य सदस्यहरू, प्रतिनिधि सभाको आजको बैठकको कारबाही प्रारम्भ हुन्छ। मान्य सदस्य हर्कराज राई, के विषय हो यहाँले छोटोमा आफ्नो कुरा राख्नुहोस्। माइक दिनुहोस्।
सभामुख महोदय, धेरै दिनदेखि हामीले प्रधानमन्त्रीज्यूको उपस्थिति माग गर्दै आइरहेका छौँ। नियम 15को 2। सभामुखज्यूले उहाँलाई रुलिङ गरेर ल्याउन सक्नु भइरहेको छैन। त्यसो भएको कारणले गर्दाखेरि म आजको सदनमा के माग गर्छु भने यहाँले 15को 2 अनुसार प्रधानमन्त्रीज्यूलाई सदनमा जवाफदेही बनाएर ल्याउन सक्नुहुन्न भने नियमावलीको 31को 1 लागू गरेर मलाई यो सदनबाट निष्कासन गरेर यहाँहरूले यो सदनको गरिमा बढाइदिन हुन म अनुरोध गर्दछु। यो दुईटामा एउटा म माग गर्दछु कि त 15को 2 प्रयोग गरेर प्रधानमन्त्रीज्यूलाई ल्याउनु पर्यो, होइन भने 31को 1 प्रयोग गरेर मलाई आजको बैठकबाट निष्कासन गर्ने आदेश यहाँले दिनु पर्यो। दुईटामा एउटा गर्नु पर्यो। म आज रिसाउनेवालामा पनि छैन, कराउनेवालामा पनि छैन। यहाँको मजबुरी बुझिराखेको छु मैले, यहाँको पनि बाध्यता छ। तर यो सदनको गरिमा यसरी कायम हुन सक्दैन। कि त प्रधानमन्त्रीज्यूलाई यहाँले बोलाइदिनु पर्यो, होइन भने त निस्केर जा भनेर मलाई भनिदिनु पर्यो। म अलिकति बदमास विद्यार्थी जस्तो पनि देखा परिरहेको छु, सबैजना हाँसी पनि राख्नु भएको छ। यो दुईटा मध्ये यहाँले कुन चाहिँ नियम आज लागू गर्नुहुन्छ, म यो कुरा राख्न चाहन्छु सभामुख महोदय। धन्यवाद।
मान्य सदस्य बस्नुहोस्। मैले मान्य सदस्यको कुरा सुने, बस्नुहोस्।
यहाँले कि त 15को 2 लागू गरिदिनु पर्यो, कि त 31को 1 लागू गरेर मलाई निस्केर जा भन्ने आदेश दिनु पर्यो। नत्र यो बैठकको गरिमा तपाईँको चाहिँ के अरे यसरी भएन। यो दैनिक होइन कार्ड देखाउनु पर्ने, दैनिक प्रधानमन्त्रीज्यू आउनुपर्ने भन्नुपर्ने, कहिलेकाहीँ नाराबाजी गरेको पनि देखिन्छ। यसले चाहिँ के देखायो भने हामीलाई गाली गर्न थाले। आज म हाँसेँ।
मान्य सदस्य, मैले मान्य सदस्यलाई समय दिएँ, माइक पनि दिएँ र आफ्नो कुरा राखिसक्नुभयो। मान्य सदस्यले राख्नुभएको कुरा मेरो ध्यानाकर्षण भएको छ। मान्य सदस्य हिजोको सदनमा उपस्थित हुनुहुँदैन थियो। मान्य सदस्य यस विषयमा हिजो पनि मेरो ध्यानाकर्षण भएर यो विषय हिजो मैले सभालाई जानकारी गराइसकेको छु।
मैले विरोध गरेको
त्यसकारणले मान्य सदस्य बस्नुहोस्।
उहाँ कहिले आउनुहुन्छ त्यो कुरा कि त भनिदिनु पर्यो यहाँले मिति तोकेर, होइन भने 15को 2मा रुलिङ गर्न सक्नुहुन्न भने 31को 1मा रुलिङ गरेर मलाई बाहिर जाने आदेश यहाँले दिनु पर्यो। र यो सदनलाई गरिमामय सदन बनाइराख्नका लागि मैले यो माग गरेको छु। होइन भने यहाँले म रुलिङ गर्न सक्दिनँ भनिदिनु पर्यो। तेस्रो अप्सन पनि मैले दिएँ। मलाई पनि रुलिङ गर्न नसक्ने, प्रधानमन्त्रीज्यूलाई पनि रुलिङ गर्न नसक्ने भनिसकेपछि म चाहिँ तपाईँको चाहिँ नि रुलिङ गर्न सक्दिनँ भनेर यहाँले कि त भनिदिनु पर्यो। त्यसोमा मैले यो कुरा राखेँ। यो मेरो अनुरोध छ सभामुख महोदय।
मान्य सदस्यहरू, नेपालको संविधान, हाम्रो नियमावली, हामीले गर्दै आएको प्र्याक्टिस, यी सबैलाई हेर्दा मान्य सदस्यहरूले हलबाट सभामुखलाई कुन विषयमा रुलिङ गर्ने, कुन विषयमा रुलिङ नगर्ने, कसलाई रुलिङ गर्ने, कसलाई रुलिङ नगर्ने, यसरी रुलिङ गर्नुहोस् भनेर सभामुखलाई निर्देशन दिने त्यो प्र्याक्टिस छ जस्तो मलाई लाग्दैन। मान्य सदस्य,
निर्देशन भन्दा मैले अनुरोध गरिरहेको
मान्य सदस्यहरूको कुरा सुनिसके पछाडि नेपालको संविधान, कानुन, ऐन, हाम्रो नियमावली सबैलाई हेर्दा सभामुखले उचित ठानेमा आफूले त्यसको निर्णय लिने सभामुखको जिम्मेवारी होला। त्यसकारणले मान्य
यो दैनिक जसो यो गरिराख्न आवश्यक पनि छैन। अब यो।
मान्य सदस्यलाई मैले अघि पनि भने, मान्य सदस्यहरू, आज केही मान्य सदस्यहरूले आकस्मिक समयमा बोल्नको लागि समय माग्नु भएको छ। म उहाँहरूलाई समय दिन्छु। सर्वप्रथम माननीय सदस्य साजिदा खातुन सिद्दिकी, समय 2 मिनट।
सम्मानीय सभामुख महोदय, अस्सलाम वालेकुम, अभिवादन। सोसल अकाउन्टेबिलिटी सार्वजनिक उत्तरदायित्व भनेको यस्तो कार्य र संयन्त्र हो जसले सेवा प्रवाह, नागरिकको भलाइ र नागरिकका अधिकारको संरक्षणको सन्दर्भमा ह्युमन राइट्सको प्रत्याभूति गरिएको छ। राप्ती प्रादेशिक अस्पतालमा डायलिसिस गर्ने मेसिनको कमीले गर्दा बिरामीहरू काठमाडौँ आउनुपर्ने भएको छ, किनभने अर्थको समस्या भएको छ। बिरामी र बिरामी परिवारलाई यो मध्यनजर गर्दै आगामी दिनमा डायलिसिस गर्ने मेसिन देशको सबै अस्पतालमा रिसर्च गरेर पठाउन म सम्मानीय सभामुख मार्फत नेपाल सरकारलाई हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद।
माननीय सदस्य खड्गबहादुर साई, समय 2 मिनटभित्र आफ्नो कुरा राख्नुहोला।
सम्माननीय सभामुख महोदय, मेरो गृह जिल्ला मुगुमा जनताको जीवनयापन गर्नुपर्ने प्रमुख स्रोतका रूपमा रहेको याक्चागुम्मा अथवा जडीबुटी टिप्ने वा सङ्कलन गर्ने कार्य सुरु भएको छ। सोही क्रममा मिति 2083 साल जेठ 10 गतेका दिन मुगुम कार्मारुङ गापा अन्तर्गत वडा नम्बर 2 को टाँके खोला लेखमा लेख लागेर सोही गापाका वडा नम्बर 7 का 7 निवासी वर्ष 29 का पेमा लामाको मृत्यु भएको छ र उहाँको लास अहिलेसम्म सम्बन्धित गाउँमा पुर्याउन सकिएको छैन कि त्यहाँको यातायातको असुविधाका कारणले। त्यस्तै गरेर मृत्यु भएको छ र उक्त गापाकै वडा नम्बर 2 का वडा अध्यक्ष च्यामा लामाकी श्रीमती फुटिक लामा लेख लागेर अचेत अवस्थामा हुनुहुन्छ र उहाँको भौतिक विकटताका विकट सडक सुविधा नभएकाले निजलाई जिल्ला अस्पताल मुगुमा पुर्याउन पनि 4-5 दिन लाग्ने भएकाले प्रत्येक नागरिकको जीवधनको सुरक्षा गर्नु राज्यको कर्तव्य हो र त्यसकारण घाइतेको तत्काल हेलिकप्टर मार्फत उद्धार गर्न मृतक परिवारलाई उचित राहत क्षतिपूर्ति दिनु हुन म सम्मानीय सभामुख मार्फत नेपाल सरकारलाई ध्यान आकर्षण गराउन चाहन्छु। हवस्, धन्यवाद। जय नेपाल।
मान्य सदस्य जनक सिंह धामी, 2 मिनटभित्र आफ्नो भनाइ राख्नुहोस्।